निर्जीव किताबका पानाहरूले इतिहास बोल्छ, वर्तमान लेख्छ अनि भविष्य देख्छ। खोज्नेहरूले तिनै किताबभित्र आफूलाई भुल्छ, संसार डुल्छ अनि आकाश छुन्छ। हो, त्यसैले हामी भन्छौं किताब बोल्छ। नमस्कार, स्वागत छ कार्यक्रममा। कार्यक्रम किताव बोल्छ। कार्यक्रम किताव बोल्छ समाजले निकै रुचाएको, चर्चा परिचर्चा भइरहेको महत्वका विषय केन्द्रित पुस्तक वाचनकै माध्यमबाट तपाईलाई सुनाउने कार्यक्रम हो। कार्यक्रम किताव बोल्छ प्रत्येक साँझ 4:45 बजे प्रसारण हुन्छ र यसको पुनः प्रसारण बिहान 11:45 बजे तपाई सुन्न सक्नुहुन्छ। कार्यक्रम किताव बोल्छमा हामी वाचन गर्दैछौं नेपाली क्रान्ति र गणेशमान सिंह। हरि गौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेसन काठमाडौँले प्रकाशित गरेको हो। यस पुस्तकको भूमिकामा उल्लेख भएका केही शब्द जोडौं। इतिहास भनेको कथा वा दन्ते कथा मात्र होइन, यो सदैव एक जीवन्त तत्त्व हो र यसको श्वास प्रश्वास अटुट रूपले राष्ट्र रहन्जेल चलिरहन्छ। इतिहासको श्वास प्रश्वास चलुन्जेल राष्ट्र जीवित रहन्छ। त्यसैले म विश्वस्त छु, राष्ट्रलाई सदा जीवन्त राख्ने कार्यमा नयाँ समयले हाम्रा विद्यालयका, महाविद्यालयका विद्यार्थीले अनिवार्य पाठ्यक्रमकै स्तरमा राखी यस्ता कृति पढ्नु पढाउनुपर्छ। यति महत्वपूर्ण पुस्तक नेपाली क्रान्ति र गणेशमान सिंह अनि यही पुस्तकबाट अर्को अंश आजको कार्यक्रममा जोड्दैछु। कार्यक्रम किताव बोल्छमा हामी चर्चा गर्दैछौं नेपाली कंग्रेस र गणेशमान सिंहका सन्दर्भमा। अब थप कुरा जोडौं। यस सम्बन्धमा गणेशमान सिंहको विचार यस्तो थियो। आपसी छलफलमा उठेको पहिलो सवाल थियो पार्टीको नाउँका सन्दर्भमा। नयाँ पार्टीको नाउँ के राख्ने, कसरी दुवै थरीलाई स्वीकार्य हुने नाउँ प्रस्तावित गर्ने। कांग्रेस एक यस्तो शब्द थियो जसलाई दुवै थरी छाड्न चाहँदैनथे, तर अरू बाँकी भागको सवालमा दुवै पक्षको दृष्टिकोणमा ठूलो अन्तर थियो। मैले प्रारम्भमा नै भनेको थिएँ, पार्टीको नाम नेपाली राष्ट्रिय कंग्रेस नै राख्नुपर्छ। राष्ट्रिय कंग्रेसको इतिहास बनिसकेको र संघर्षशील पार्टीको छवि पनि यसले प्राप्त गरिसकेको हुनाले यही नाउँ कायम रहनुपर्छ। यो नाउँ देशभित्र र बाहिर मात्र होइन, राणा बीच पनि काफी चर्चित बनिसकेको छ। मेरो सुझाव मान्नुहुन्छ भने यही नाउँ कायम राखौं। मैले सबैको सामु आफ्ना प्रस्ताव राखिदिएँ। गणेशमान सिंहको यस प्रस्तावमा महेन्द्र विक्रम शाहले पनि नेपाली राष्ट्रिय कांग्रेस नै नाउँ जस्ताको तस्तै अपनाउने हो भने दुई पार्टी मिलेको नयाँ पार्टी गठन भएको मानिँदैन भनी त्यसको विरोध गर्नुभयो। उहाँको भनाइअनुसार यदि यही नाउँ राखेको खण्डमा त नेपाल प्रजातन्त्र कांग्रेस, नेपाली राष्ट्रिय कांग्रेस बीपी समूहमा संलग्न भएको देखिनेछ। यसो भयो भने नेपाल प्रजातन्त्र कांग्रेसका कार्यकर्ताको भावनामा ठेस लाग्न सक्छ, उनीहरूको जाँगर र उत्साह मर्न सक्छ। त्यसकारण पनि नयाँ नाउँ नै खोज्नुपर्दछ भन्ने थियो। महेन्द्र विक्रम शाहको उक्त विचारमा सूर्यबाबुले पनि सहमति जनाउनुभयो। निकै लामो छलफलपछि दुवै पार्टीबाट बीचको भाग जुन विशेषण जस्तो थियो त्यो हटाउने निर्णय भयो। अर्थात् नेपाली राष्ट्रिय कांग्रेसबाट राष्ट्रिय र नेपाल प्रजातन्त्र कांग्रेसबाट प्रजातन्त्र निकाल्ने निदो भयो। नेपाल र नेपाली कुन राख्ने भन्ने विषयमा पनि निकै चर्काचर्की र बहस भयो। त्यो छलफल मैले नै सुरु गर्नु परेको थियो। राष्ट्रिय र प्रजातन्त्र शब्द हटाउन सहमति भए पनि नेपाली कंग्रेस अथवा नेपाल कंग्रेस मध्ये कुन राख्ने सवाल उठ्यो। सबैजना नेपाल कंग्रेस राख्न राजी भएको देखेर मैले भने नेपाली कंग्रेस राख्नुपर्दछ। भाषाको दृष्टिकोणले पनि नेपाल कंग्रेस हुँदैन, नेपाली कंग्रेस शुद्ध हो। त्यसैले हाम्रो पार्टीको नाउँ नेपाली कंग्रेस मेरो समर्थनका निम्ति बीपी कोइरालाको मुख हेरे, तर उहाँ हाम्रो छलफलप्रति बिल्कुलै उदासीन र तटस्थ हुनुहुन्थ्यो। कुरा के भने उहाँलाई पार्टीको नाउँ जे राखे पनि वास्ता थिएन। कोइरालाजीको त्यस्तो मनसाय बुझेर होला अरू सबैले पनि नेपाल कांग्रेस नाउँमै सहमति जनाए। तर मेरो चाहिँ नेपाली कंग्रेस नै राख्नुपर्ने अडान रह्यो। म कांग्रेसको अगाडि राष्ट्रिय पनि हटाउन तयार थिइनँ, तर सबैले हात खुट्टा छाडेकाले नेपालबाट नेपालीलाई मेरो अडान झरेको थियो। त्योभन्दा तल ओर्लन म तयार हुन सकिनँ। आखिर मेरो आग्रह सबैले स्वीकार गरे र नयाँ पार्टीको नाउँ नेपाली कांग्रेस राख्ने निदो भयो। यसपछि झण्डाका विषयमा लामो विवाद भयो। दुवै पक्षले आफ्नो अडान लिए।
तर समाधान निस्कन सकेन। अन्त्यमा गणेशमान सिंहले आफ्ना धारणा यसरी प्रस्तुत गरे। बीपी कोइराला मेरो अति चर्को स्वर सुनेर पनि प्रभावित हुनु भएन। बडो स्वाभाविक ढंगले उहाँले जवाब दिनुभयो, हो गणेशमानजी, हाम्रो सम्झौतामा नेपाली कांग्रेसको झण्डा नेपाली राष्ट्रिय कांग्रेसकै रहनुपर्छ भन्ने थियो। साथीलाई सरह मलाई पनि त्यो झण्डाप्रति भावुकतापूर्ण प्रेम छ र मैले चाहेको पनि त्यही हो। तर अस्ति मात्र सुवर्ण शमशेरले मलाई 13 थिएटरको विशाल चारतले घरमा लगेर निरीक्षण गराउनुभयो। त्यसका प्रत्येक तलामा चार तारे झण्डा टनाटन भरिएको थियो। त्यत्रो विधि झण्डा देखेर म आश्चर्यचकित भएँ र सोधेँ, यतिका झण्डा किन? सुवर्ण शमशेरले जवाफमा भन्नुभयो, कोइरालाजी, हामीले नेपालमा क्रान्ति गर्ने निश्चय गरेर यो झण्डा बनाएका हौं। देशभरि झण्डा फहराउने थोरैले पुग्दैन भनेर फुर्सदको समयमा बनाउँदा बनाउँदै थुप्रो हुन पुग्यो। हाम्रो आवश्यकता हेर्दा यो पनि पर्याप्त होला जस्तो लाग्दैन, तैपनि क्रान्तिकालमा प्रयोग गर्न प्रशस्त होला भन्ने मलाई लागेको थियो। तपाईहरूले यो झण्डाको सट्टा नेपाली राष्ट्रिय कंग्रेसको झण्डा स्वीकार गर्ने सम्झौता गर्नुभएको रहेछ। अब लाखौं खर्च गरेर तयार पारेका ती झण्डाहरू त्यसै खेर जाने भए। पार्टीको सम्पत्तिको ठूलो नोक्सान हुने भयो। बीपी कोइराला सुवर्णका कुरा सुनेर असमञ्जसमा पर्नुभएछ। सुवर्ण शमशेरले बीपीलाई साथीहरू बीच यो झण्डाको प्रश्नमाथि पुनर्विचार गर्ने प्रस्ताव गर्नुभएछ। उहाँले पनि भन्नुभएछ, सुवर्णजी धन्ना नमान्नुहोस्, म साथीलाई सम्झाउला, ठिक छ, झण्डा यहीँ रहोस्। झण्डा हाम्रो पार्टीको प्रतीक मात्र हो। मुख्य लक्ष्य त नेपालमा राणा शासनको अन्त्य र प्रजातान्त्रिक व्यवस्थाको स्थापना हो। नयाँ झण्डा स्वीकार गर्दा चार तारे झण्डा राखेर केही हुँदैन। यसरी कोइरालाजी र सुवर्णजी बीच समझदारी कायम भएपछि मातृका बाबुलाई पनि त्यसको जानकारी दिएको रहेछ। तर म सम्मेलनको अघिल्लो दिन मात्र कलकत्ता पुगेकाले मसँग कोइरालाजीले झण्डाको विषयमा कुरा गर्न भ्याउनु भएको रहेनछ। यसरी नेपाली कंग्रेसको झण्डाको रूपमा प्रजातन्त्र कांग्रेसकै झण्डा कायम भयो। यसपछि अध्यक्ष को हुने र पार्टीको संगठनात्मक ढाँचा कस्तो बनाउने बारेमा छलफल भयो। यस विषयमा गणेशमान सिंहका धारणा यस्ता थिए। पहिले नेपाली राष्ट्रिय कांग्रेसबाट बीपी कोइराला र प्रजातन्त्र कांग्रेसबाट महेन्द्र विक्रम शाहको नाम प्रस्तावित भएको थियो। तर राष्ट्रिय कंग्रेस तर्फबाट बीपीलाई सर्वसम्मत बनेपछि उहाँहरूले प्रजातन्त्र कांग्रेसका सूर्यबाबु र महेन्द्र विक्रमले त्यो कुरालाई स्वीकारेका थिए। तर पछि कलकत्ताबाट फोन गरेर यी दुईटै नाम होइन, मातृका बाबु सभापति हुनुपर्छ भनेपछि नेपाली कांग्रेसका सभापति मातृका प्रसाद कोइराला चुनिए भने भित्री संगठनको जिम्मा बीपी कोइराला र सुवर्ण शमशेरलाई दिनु उचित ठानियो। यसरी निर्माण गरिएको एकीकृत पार्टीका पदाधिकारीमा महेन्द्र विक्रम शाह, सुवर्ण शमशेर, बीपी कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, सूर्यप्रसाद उपाध्याय, कुँवर कल्लु सिंह, रुद्रप्रसाद गिरी र महावीर शमशेर राणा थिए। सम्मेलनले अब छिट्टै आन्दोलन गर्ने र त्यसमा सम्पूर्ण नेपालीलाई प्रजातान्त्रिक आन्दोलनमा भाग लिनका लागि आह्वान गर्ने निर्णय गरियो। यो आह्वानले देशभित्र र बाहिर बस्ने नेपाली र अन्य भारतीय नेताको पनि खुसीको सीमा रहेन। विक्रम सम्वत 2006 साल चैत्र 27 गते कलकत्ताको चौरङ्गी स्थित महावीर शमशेरको टाइगर सिनेमा हलमा 300 जनाको उपस्थितिमा सम्मेलन सुरु भयो। कार्यक्रम किताव बोल्छ तपाई सुन्दै हुनुहुन्छ। कार्यक्रममा हामी नेपाली क्रान्ति र गणेशमान सिंह पुस्तक वाचन गर्दैछौं। हरि गौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेसन काठमाडौँले प्रकाशित गरेको हो। पुस्तकका शब्द लेखकको मात्र हामी वाचनको माध्यमबाट तपाईसम्म पुर्याउँदैछौं। पुस्तकको अर्को अंश सुनाउन भोलि तपाईसँग फेरि पनि भेट्नेछु। आजको लागि प्राविधिक सहकर्मी रेहन महर्जनलाई धन्यवाद दिँदै म सुरजवीर बज्राचार्य पनि छुट्टिन्छु। नमस्कार।